विविध काम विशेष र परिस्थितिजन्य बाध्यताले विदेशिएका नेपालीहरूलाई नागरिकताको निरन्तरता दिएमा उनीहरूसँगै भित्रिने मोटो रकम नै देश विकासको लागि आर्थिक स्रोतको मुहान बन्न सक्छ। देशको दिगो विकासका लागि विदेशी दात्री राष्ट्रको महँगो ब्याज रकमको मुख ताक्नु भन्दा आफ्नै नागरिकले कमाएको रकम देश भित्राउन सके देश निर्माणका लागि हितकर हुन्छ। आर्थिक कोणबाट पनि विदेशिएका नेपालीलाई नागरिकताको निरन्तरता दिनु सोह्रै आना मानसिक देखिन्छ। किन र कसरी त हेरौँ यो रिपोर्ट।
1. लगानी भित्र्याउन प्रवासी नेपालीलाई नागरिकताको निरन्तरता। देशलाई अहिले चौतर्फे विकासका लागि चाहिएको छ पैसा। बिना ऋणको आर्थिक लगानी। आर्थिक लगानीका मुख्य स्रोत हुन् प्रवासी नेपाली। समयक्रममा अध्ययन, इलम, उद्यम, व्यापार, व्यवसाय जेसुकै गर्न विदेश गएका नेपालीहरूले त्यहाँ कमाएको रकम आफ्नै मातृभूमिको सेवा र विकासमा खर्च गर्ने अवसर खोजिरहेका छन्। लाखौं त्यस्ता नेपालीलाई नागरिकताको निरन्तरता गरिदिने हो भने उनीहरू स्वदेश फर्कने लर्को नै लाग्छ। विदेशमा कमाएको मोटो रकम र अनुभव तथा ऊर्जा लिएर उनीहरूले आफ्नै जन्मभूमिमा बाँकी कर्म गर्ने एक मौका पाए भने उनीहरूले नै यो देशमा रोजगारी सिर्जना गर्छन्, औद्योगिकरणको सुरुवात गर्छन्, देशलाई आर्थिक रूपमा विकसित बनाउँछन्। त्यसैले सरकारले विदेशीका नेपालीको नागरिकतालाई निरन्तरता नै दिनुपर्छ। उनीहरूलाई एकपटकको नेपाली सधैँको नेपाली भएर देशको सेवा गर्ने अवसरबाट वञ्चित गर्नु हुँदैन। 2. विदेशिएका नेपालीहरूलाई स्वदेश निर्माणको सारथि बनाउन नागरिकताको निरन्तरता। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको अनुपम मिश्रण नेपाललाई भौतिक रूपमा विकास गर्न अझ धेरै बाँकी छ। सिङ्गो कर्णाली अझै पिछडिएको अवस्थामा छ। सुदूरपश्चिम काठमाडौँको तुलनामा अझै दूर नै छ। देशका सबै कुनाका भूगोलको समान विकासका लागि विदेशीका नेपालीले ल्याउने लगानीले कायापलट गराउन सक्छ। उनीहरूलाई आफ्नो लगानी निश्चित क्षेत्र तोकिदिएर गर्न लगाउने हो भने उनीहरूले हाम्रा अविकसित भूगोलहरूलाई विकसित गरिदिनेछन्। उनीहरूले स्थानीय नागरिकका जीवनमा खुसी भरिदिनेछन्। देश निर्माणमा सारथी हुन पाउनु जो कोही नेपालीको हक हो। केवल एकपटक विदेशीको भनेर जन्मसिद्ध नेपालीलाई उसको देशसँगको साइनो र सम्बन्धलाई प्राविधिक रूपमा छिन्न भिन्न पार्न मिल्दैन, पाइँदैन। हामीले चर्को ब्याजमा विदेशी अनुदान ल्याउनुभन्दा विदेशीका नेपालीलाई स्वदेश फर्काएर आर्थिक लगानीको स्रोत सुनिश्चित गर्नु न्यायिक, व्यवहारिक र फलदायी हुन्छ। आर्थिक विकासको दृष्टिले देशलाई उन्नत बनाउन यो नै सरल, सहज र व्यवहारिक बाटो हो। त्यसैले प्रवास पसेका एकपटकका नेपालीलाई उनीहरूको नागरिकता निरन्तर गरी सधैँका लागि नेपाली हुन सहज कानुनी व्यवस्था गरिदिनु नेपाल सरकारको न्यूनतम कर्म र धर्म हो। 3. छिमेकी जस्तै नीति अवलम्बन गर्न नागरिकताको निरन्तरता। अन्य देशको त कुरै छाडौँ, छिमेकी भारतले पनि प्रवासीलाई निर्बाध रूपमा भारत फर्केर लगानी गर्ने सहज अवस्थाको ग्यारेन्टी गरेको छ। नेपालमा पनि भारतमा जस्तै विदेशीका नेपालीलाई स्वदेश फर्केर देश विकासका लागि लगानी गर्ने सहज वातावरणको ग्यारेन्टी सरकारले नै गरिदिनुपर्छ। सरकारले कुनै पनि बहानामा विदेशीका नेपालीको नागरिकता भङ्ग गरिदिनु भनेको उनीहरूलाई नेपाल फर्किन तगारो हाल्नु हो। यस्तो कदम भारत जस्तो विश्वशक्ति राष्ट्र बन्दै गरेको देशले त गरेको छैन भने भारत बस्टित भनेर चिनिएको नेपालमा प्रवासी नेपालीलाई नागरिकता त्याग्न लगाएर देश फर्कनबाट रोक्नु छेक्नु हुँदै हुँदैन। विदेशीका आफ्ना नागरिकलाई स्वदेश फर्काएर लगानी मैत्री वातावरण बनाउने अन्य दक्षिण एसियाली, एसियाली र युरोपियन देशहरूलाई पनि उदाहरण मानेर नेपालले पनि प्रवासी नेपालीको नागरिकताको निरन्तरतालाई कार्यान्वयनमा लैजानै पर्छ। 4. नेपालीत्व बचाउन नागरिकताको निरन्तरता। खास नेपाली त्यो हो जसमा जन्मदेखि मृत्यु पर्यन्त कैयौँ पुस्तासम्म नेपाली संस्कृति र संस्कार जीवितै हुन्छ। नागरिकता त केवल कागजी पहिचान मात्रै हो। कागजी पहिचान मेटाउँदैमा वा त्यसमा ब्रेक लगाउँदैमा विश्वभर छरिएर रहेका नेपालीको भावना, संस्कार, संस्कृति र देशभक्तिलाई निस्तेज पार्न सकिँदैन। जबसम्म व्यक्तिमा नेपाली भाषा, कला, संस्कृति, परम्पराको भावना जीवित रहन्छ, ऊ सधैँ नेपाली हुन्छ। अहिलेको ग्लोबल दुनियाँमा जो जहाँ बसे पनि त्यो अस्थायी कुरा हो। स्थायी कुरा भनेको उसले अँगाल्ने संस्कार हो र नेपाली संस्कारका हिमायती नेपालीहरूलाई केवल नागरिकताको बहानामा देश फर्कन, लगानी गर्न रोक्न हुँदैन। नागरिकता प्राविधिक विषय हो, त्यसलाई सरकारले सल्टाएर सहज वातावरण बनाउनै पर्छ। Bureau report, GTV network, Kathmandu.